हेलो एन्ड नमस्ते, फेरि पनि यहाँहरूको माझमा मेरो प्यारा प्यारा साथीहरूसँग आइसकेको छु।
सिर्जना साथीको घरमा जाँदै हामी बाल्यकालका साथीहरू चारजना भेट भयौँ। सिर्जना डाक्टरनी घर आइपुग्यौँ। ओए किन ढोका लाएर बस्ने हो? म अटान्न कि अलिक ठुलो खोलो न।
यो चाहिँ हाम्रो प्यारी साथी मेरो दिदी सिर्जना गुरुङको घर हो। तीज पर्वले जुडाएको हाम्रो भेटघाट।
के अरे?
धेरै समयपछि या भनौँ न वर्षौँपछि यसरी भेट हुँदा धेरै नै खुसी लागिरहेको छ गाइज। अझै पनि तिनजना साथीहरूलाई हामीले धेरै मिस गरिरहेको छौँ, मेरो रीति दिदी, मनु एन्ड तृष्णा आजु। अब हाम्रो चाहिँ बाल्यकालदेखिको रमाइलो गफ सुरु हुन्छ।
सुनाउ न टुक्का
भिडियो नबनाउनु।
बनाएन के, फोटो खिच्नु लाग्यो।
भगालो भनेर भगुरामा गीत मिलाउनलाई बुढामा पहिलाको बुढाबुढीले हुन पनि भगवान् भनेर मिल्ने रहेछ त्यो गीत।
आँसु आयो।
म त्यहीँबाट हाँस्न लाग्यो नि,
यसले हेरेको न।
के हो काम भनेको? हो गलत काम भनेको त्यति बेलाको त्यही हो के।
घर गएर अझै नुन हरियो जिरे खुर्सानी र नुन पिसेर भात खान कति
बारीमा अमिलो छ।
म भन न पहिला
This is our nasta time. Nasta time, nasta.
किन हो के कहिले मेरो लाइक गर्ने भन्ने होइन, के भन्नु त, कहिले लाइक गर्ने भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, हामी त कुन के भने कि भने कुनै के भने।
त्यसको गधा। ओए खप्पर केटी, यता हेर, हात चाटेको हेर न, लाट लाग्यो नि तँलाई।
चिसो बोतल समाउ त,
चिसो बोतल
पर्मिलाले
मैले खुर्सानी खाएन ल गाइज।
भन्दा म किन यस्तो भएको के
बिजनेस, मेडिकलको बिजनेस।
जाने चाहिँ तिमी फन्की फन्की नाचेको देखाएको थिएँ अस्ति नितुले हालेको भिडियोमा।
ओए माखा, हामीलाई ल्याइदिएको हल्का फुल्का टिकटक पनि कार्यक्रम भइहाल्यो, लुङ्गे लगाएर
नाच्न जाने चाहिँ
दसैँमा आन्छौ नि।
खै आउँदो दिनमा सिर्जनाको स्वेटर लुङ्गे लगाइ लगाइ टिकटक
कपडा लुङ्गी हेर नि।
टिकटक पनि हेर्नु होला गाइज।